आदरणीय दर्शकवृन्द, नमस्कार। स्वागत छ मेरो नयाँ अर्को कथामा। आज म तपाईहरूका लागि लिएर आएको छु एउटा पुरानो नेपाली लोककथा लौरी र बाख्रा। यो कथा हाम्रो पुर्खाहरूले पुस्तादेखि पुस्तामा सुनाउँदै आएका छन्। यसमा छ बुद्धिमत्ता, चतुरता र जीवनका महत्त्वपूर्ण पाठहरू। यो कथाले हामीलाई सिकाउँछ कि कसरी एक सानी केटीको बुद्धिमत्ताले ठूला समस्याहरूको समाधान गर्न सक्छ। यो कथा हाम्रो संस्कृति र परम्पराको अमूल्य सम्पदा हो। यस्ता कथाहरूले हामीलाई सिकाउँछन् कि सत्य सधैँ झुटमाथि विजयी हुन्छ र बुद्धि बलभन्दा शक्तिशाली हुन्छ। हाम्रा बुढाबुढीहरूले भन्ने गर्थे कि जसको बुद्धि छ, त्यसको संसारमा डर छैन। यो कथाले त्यही कुराको प्रमाण दिन्छ। पुरानो समयमा जब हाम्रो देशमा राजाहरूको शासन थियो, हिमालको फेदीमा बसेको एउटा सानो गाउँमा एक गरिब किसान बस्थ्यो। त्यो गाउँ यति सानो थियो कि त्यहाँ मात्र 20 घर परिवार बस्थे। गाउँको वरिपरि हरियाली डाँडाहरू थिए, जहाँ जङ्गली फूलहरू फुल्थे र चराचुरुङ्गीहरूको मधुर आवाज सुनिन्थ्यो। बिहान सबेरै कोइलीको मिठो स्वरले मान्छेहरूलाई बिउझाउँथ्यो। साँझमा चराहरूको कलरवले वातावरण मधुर बनाउँथ्यो। तर यी सुन्दर दृश्यहरूको बावजुद पनि त्यहाँका मान्छेहरूको जीवन निकै कठिन थियो। वर्षायामको अभावमा खेतीपाती राम्रो हुँदैनथ्यो र मान्छेहरू दैनिक सङ्घर्षमा थिए। कहिले पानी पर्छ, कहिले नपर्छ भन्ने अनिश्चितताले किसानहरूको जीवन कष्टकर बनाएको थियो। उसको नाम थियो रामे। रामे एक इमान्दार र मेहनती मान्छे थियो, तर भाग्यले उसको साथ दिएको थिएन। रामेसँग केही बिघा जमिन थियो, तर त्यो जमिन सुक्खा र बाँझो थियो। माटो कडा थियो र पानीको मुहान टाढा थियो। हरेक वर्ष उसले आशा गरेर बिउ छर्थ्यो, तर पानी नपरेर बाली राम्रो हुँदैनथ्यो। कहिलेकाहीँ अलिकति धान र मकै फल्थ्यो, तर त्यो परिवारको पेट भर्न पुग्दैनथ्यो। उसको खेतमा ढुङ्गा धेरै थिए र माटो उर्वर थिएन। अन्य किसानहरूको जमिन उर्वर थियो, तर रामेको जमिन पहाडको भिरालो ठाउँमा थियो, जहाँ पानी रोकिँदैनथ्यो। जुन पानी पर्थ्यो, त्यो बगेर तल जान्थ्यो र माटोमा नभिज्थ्यो। उसले धेरै मेहनत गरेर खेत जोत्थ्यो, तर फाइदा कम हुन्थ्यो। बिहानदेखि साँझसम्म काम गरेर पनि परिवारको भरणपोषण गर्न गाह्रो हुन्थ्यो। उसको घरमा थिइन् उसकी पत्नी सीता र एउटी सानी छोरी लौरी। सीता पनि निकै मेहनती महिला थिइन्। उनले घरको सबै काम गर्थिन् र छिमेकीहरूको घरमा काम गरेर केही पैसा कमाउँथिन्। उनले कपडा धुन्थिन्, खाना पकाउँथिन् र बच्चाहरूलाई हेरचाह गर्थिन्। गाउँका धनी मान्छेहरूको घरमा काम गरेर महिनामा केही रुपैयाँ कमाउँथिन्।
लौरी निकै बुद्धिमान र चतुर केटी थिए। उसको उमेर मात्र 12 वर्षको थियो, तर उसको बुद्धि ठूला मान्छेहरूभन्दा पनि तेज थियो। उसको आँखामा चम्किलो चेतना थियो र उसको हरेक कुराकानीमा गहिरो सोच देखिन्थ्यो। उसले सानै उमेरमा पढ्न लेख्न सिकेकी थिए। गाउँमा कुनै स्कुल नभएको कारण उसले आफै आफै धेरै कुरा सिकेकी थिए। उसले आकाशका तारा हेरेर मौसमको अनुमान गर्न सक्थे। चराचुरुङ्गीको आवाजले मौसम परिवर्तनको पूर्वानुमान गर्न सक्थे। बादलको आकार हेरेर वर्षा हुने नहुनेको अनुमान गर्न सक्थे। उसको यो विशेष क्षमताले गाउँका मान्छेहरूलाई अचम्म पार्थ्यो। गाउँका बुढाबुढीहरूले भन्थे कि लौरीमा कुनै दैवी शक्ति छ। उसले प्रकृतिका सङ्केतहरू पढ्न सक्थे, जुन अरू कसैले सक्दैनथ्यो। उसको यो ज्ञान उसको तीक्ष्ण अवलोकन शक्तिको परिणाम थियो।
रामेको घरमा एउटा बाख्रा थियो। त्यो बाख्रा उनीहरूको घरको एकमात्र सम्पत्ति थियो। बाख्रा सेतो रङको थियो र उसको निधारमा कालो दाग थियो, जुन चन्द्रमाको आकारको थियो। त्यसै कारण बाख्राको नाम थियो चन्द्रे। चन्द्रे निकै बुद्धिमान बाख्रा थियो। उसले मान्छेहरूको मुड बुझ्न सक्थ्यो, खुसी छ कि दुखी छ भनेर चिन्न सक्थ्यो। उसको आँखा निकै सफा र चम्किलो थिए। उसको रोम मुलायम र चम्किलो थियो। बाख्राले दिने दुधबाट नै उनीहरूको गुजारा चल्थ्यो। त्यो दुध निकै मिठो र पोसिलो थियो। बिहान सबेरै लौरी बाख्रालाई चराउन लैजान्थी र साँझमा घर फर्काउँथी। उसले बाख्रालाई राम्रो घाँसका ठाउँमा लैजान्थी, जहाँ ताजा हावा र सफा पानी थियो। चन्द्रेको दुधले मात्र लौरीको स्वास्थ्य राम्रो राखेको थियो। त्यो दुधबाट बनेको दही र घिउले परिवारको पोषणको आवश्यकता पूरा गर्थ्यो। लौरी र चन्द्रेको बीचमा गहिरो मित्रता थियो। यो मित्रता साधारण थिएन। लौरीले चन्द्रेसँग कुरा गर्थे र चन्द्रेले पनि उसको कुरा बुझे जस्तो गर्थ्यो। जब लौरी दुखी हुन्थी, तब चन्द्रेले उसको हात चाट्थ्यो र उसको छेउमै बसेर सान्त्वना दिन्थ्यो। जब लौरी खुसी हुन्थी, तब चन्द्रे पनि उफ्रिन्थ्यो र खुसीको आवाज निकाल्थ्यो। बाख्रा निकै राम्रो थियो र लौरीको पुरा मान्थ्यो। लौरीले आ ऊ भन्यो भने आउँथ्यो, बस भन्यो भने बस्थ्यो। गाउँका अन्य बच्चाहरू लौरी र चन्द्रेको मित्रता देखेर ईर्ष्या गर्थे। उनीहरूले पनि यस्तै साथी पाउन चाहन्थे, तर कसैसँग यस्तो नजिकको सम्बन्ध थिएन। लौरीले चन्द्रेसँग आफ्ना सबै कुरा साझा गर्थी। उसका खुसी र दुःखका सबै कुरा चन्द्रेलाई भन्थी। चन्द्रेले पनि लौरीको भावना बुझेर प्रतिक्रिया दिन्थ्यो।
एक दिन गाउँमा एकजना धनी व्यापारी आयो। उसको नाम थियो हरिबहादुर। हरिबहादुर काठमाडौँबाट आएको थियो। उसको धेरै पैसा थियो र उसले महँगा लुगा लगाएको थियो। उसको रेशमी धोती र बनियान थियो। उसको हातमा सुनको औँठी थियो र घाँटीमा सुनको हार थियो। उसको जुत्ता चम्किलो छालाको बनेको थियो। उसले आफ्नो धन दौलतको प्रदर्शन गर्न मन पराउँथ्यो। हरिबहादुर निकै चलाख र धूर्त मान्छे थियो। उसले गाउँका सरल मान्छेहरूलाई धोका दिएर पैसा कमाउने काम गर्थ्यो। उसको व्यापारमा धेरै गलत काम थिए, तर कसैले भन्न सक्दैनथ्यो, किनभने उसको पैसाको शक्ति थियो। उसले पहिले पनि धेरै गाउँमा गएर मान्छेहरूलाई ठगेको थियो। उसको व्यवहारमा घमण्ड थियो र उसले गरिब मान्छेहरूलाई हेय दृष्टिले हेर्थ्यो। उसको मनमा लालच थियो र उसले जे देख्थ्यो त्यो आफ्नो बनाउन चाहन्थ्यो। हरिबहादुरले रामेको बाख्रा देख्यो र त्यो बाख्रा उसलाई मन पर्यो। बाख्रा मोटो र स्वस्थ थियो। उसको छाला चम्किलो थियो र दुध धेरै दिन्थ्यो। बाख्राको शरीर राम्रो थियो र उसमा कुनै रोग लाग्ने चिन्ह थिएन। हरिबहादुरले सोच्यो कि यो बाख्रा उसले कसरी आफ्नो बनाउने। उसलाई यस्ता राम्रा जनावरहरू चाहिन्थ्यो जसलाई उसले काठमाडौँमा लगेर महँगो दाममा बेच्न सक्थ्यो। उसले आफ्ना साथीहरूसँग कुरा गर्यो र योजना बनायो। उसलाई थाहा थियो कि रामे एक इमान्दार मान्छे हो र सजिलै धोकामा पर्दैन। त्यसैले उसले चलाखी गर्नुपर्ने भयो। उसले धेरै दिनसम्म बाख्रालाई निरीक्षण गर्यो र यसको गुणस्तर पर्खेर हेर्यो। उसको लालची आँखाले बाख्राको हरेक विशेषता नापेर हेर्यो।
हरिबहादुरले रामे कहाँ गएर भन्यो, "रामे भाइ, तिम्रो बाख्रा निकै राम्रो छ। म यसलाई किन्न चाहन्छु। यो बाख्रा मेरो काठमाडौँको घरमा राम्रो हुनेछ।" रामेले विनम्रताले जवाफ दियो, "हजुर, यो बाख्रा हाम्रो घरको एकमात्र सहारा हो। यसको दुधबाट नै हामी बाँच्छौँ। यसको दुधले मेरी छोरी लौरी स्वस्थ छे। यसको दुधबाट हामी दही र घिउ पनि बनाउँछौँ। यो हाम्रो परिवारको सदस्य जस्तै हो। म यसलाई बेच्न सक्दिनँ। यो हाम्रो जीवन रेखा हो।" रामेको आवाजमा दुःख र असहायता थियो। उसलाई थाहा थियो कि यो बाख्रा बिना आफ्नो परिवार कसरी बाँच्ने। हरिबहादुरले फेरि भन्यो, "म तिमीलाई राम्रो पैसा दिन्छु। 500 रुपैयाँ कस्तो? यो पैसाले तिमी धेरै बाख्रा किन्न सक्छौ। तिमी धनी बन्न सक्छौ।" रामेले फेरि इन्कार गर्यो। उसले भन्यो, "हजुर, पैसा भएर के गर्नु? यो बाख्रा हाम्रो परिवारको सदस्य जस्तै हो। हामी यसलाई बेच्न सक्दैनौँ। यसले हामीलाई माया गर्छ र हामी पनि यसलाई माया गर्छौँ।" हरिबहादुर रिसाएर गयो, तर उसले हार मानेन। उसको मनमा बदलाको भावना जाग्यो। उसले सोच्यो कि कुनै न कुनै तरिकाले यो बाख्रा आफ्नो बनाउनै पर्छ। उसको अहंकारलाई चोट लागेको थियो र उसले रामेलाई पाठ सिकाउने निर्णय गर्यो।
केही दिनपछि हरिबहादुरले एउटा कुटिल योजना बनायो। उसले गाउँका केही मान्छेहरूलाई पैसा दिएर आफ्नो पक्षमा मिलायो। उसले गाउँका मुखिया, पण्डित र केही प्रभावशाली मान्छेहरूलाई पैसा दिएर आफ्नो साथमा मिलायो। उसले उनीहरूलाई भन्यो कि यदि उनीहरूले उसको पक्ष लिए भने उसले उनीहरूलाई धेरै पैसा दिनेछ। लालची मान्छेहरू उसको जालमा फसे। त्यसपछि उसले रामे कहाँ गएर ठूलो आवाजमा भन्यो, "रामे, तिम्रो बाख्रा मेरो खेतमा पसेर बाली खाएको छ। मेरो धेरै नोक्सानी भएको छ। मेरो धान र मकैको बाली नष्ट भएको छ। तिमीले मलाई नोक्सानीको पैसा तिर्नुपर्छ।" उसको आवाजमा झुटो रिस र आक्रोश थियो। उसले नाटक गरेर आफूलाई पीडित देखाउने कोसिस गर्यो। रामे छक्क पर्यो। उसको मुखमा अचम्मको भाव आयो। उसले भन्यो, "हजुर, यो कसरी सम्भव छ? मेरो बाख्रा तपाईँको खेतमा गएको छैन। लौरीले सधैँ राम्ररी हेरचाह गर्छे। उसले बाख्रालाई कहिले एक्लै छोड्दैन।
बिहानदेखि साँझसम्म उसले बाख्रालाई आफ्नै आँखामुनि राख्छे। म आफै पनि बाख्राको हेरचाह गर्छु। तर हरिबहादुरले आफ्ना साथीहरूलाई साक्षी बनायो। सबैले झुटो गवाही दिए कि बाख्रा हरिबहादुरको खेतमा गएको देखेका थिए। उनीहरूको आँखामा लाज थिएन र आवाजमा झुटको स्पष्टता थियो।
एकजनाले ठूलो आवाजमा भन्यो, "हो हो, मैले देखेको छु, बाख्रा खेतमा धान खाइरहेको थियो, मैले आफ्नै आँखाले देखेको हुँ।" अर्कोले भन्यो, "म पनि साक्षी छु, बाख्राले धेरै बाली नष्ट गरेको छ, सबै धान र मकै खाइदियो।" तेस्रो व्यक्तिले भन्यो, "हामी सबैले देख्यौं, बाख्रा त्यहाँ धेरै बेर थियो।" यसरी सबैले मिलेर झुट बोले। उनीहरूले पैसाको लालचमा आफ्नो इमान बेचेका थिए। रामे निकै दुखी भयो। उसलाई थाहा थियो कि यो सबै झुट हो, तर उसले के गर्न सक्थ्यो? उसको आवाज कसैले सुनेन। उसको सत्यको आवाज झुटका ठूला आवाजमा दबिएको थियो। गाउँका मुखियाले पनि हरिबहादुरको पक्ष लिए, किनभने उसले पनि पैसा खाएको थियो। मुखियाले रामेलाई कडा आवाजमा भन्यो, "रामे, धेरै साक्षी छन्। तिम्रो बाख्राले हरिबहादुरको नोक्सान गरेको प्रमाण छ। तिमीले हरिबहादुरलाई 1000 रुपियाँ नोक्सानी तिर्नुपर्छ। यो हाम्रो न्यायको फैसला हो।" रामेसँग यति धेरै पैसा कहाँ थियो? उसको पुरै जीवनमा उसले यति पैसा देखेको पनि थिएन। 1000 रुपियाँ त्यो समयमा धेरै ठूलो रकम थियो। उसले बिन्ती गर्यो, तर कसैले सुनेन। उसको आँखामा आँसु आयो, उसको मुटु भारी भयो र उसको आवाज काँप्न थाल्यो। अन्तमा मुखियाले निर्दयी स्वरमा भन्यो, "यदि तिमीसँग पैसा छैन भने तिम्रो बाख्रा हरिबहादुरलाई दिनुपर्छ। यो न्यायको फैसला हो, योभन्दा अर्को विकल्प छैन।" रामे निकै दुखी भयो। उसको आँखामा आँसु आयो, उसको मुटु भाँचियो। उसले सोच्यो कि संसारमा न्याय छैन, गरिब मान्छेको कुनै मोल छैन, धनी मान्छेले जे चाहन्छ त्यो गर्न सक्छ। उसले घर आएर सीता र लौरीलाई सबै कुरा भन्यो। उसको आवाज काँपिरहेको थियो। उसको मुखमा हताशा र निराशा स्पष्ट देखिन्थ्यो।
सीता रुन थालिन्। उनको आँसु रोक्न सकिनन्। उनले भनिन्, "हे भगवान, हामीले के पाप गरेका छौँ? हाम्रो एकमात्र सहारा पनि गयो भने हामी कसरी बाँच्ने? हाम्रा बच्चाहरू के खाने?" तर लौरीले बुबा आमाको कुरा सुनेर शान्त स्वरमा भनिन्, "बुबा आमा, चिन्ता नगर्नुहोस्, म यो समस्याको समाधान निकाल्छु। हाम्रो चन्द्रे निर्दोष छ र म यो प्रमाणित गर्नेछु। झुटले सत्यलाई जित्न सक्दैन।" लौरीको आवाजमा आत्मविश्वास थियो। उसको आँखामा दृढता चम्किरहेको थियो। रामेले निराशाले भन्यो, "छोरी, तिमी के गर्न सक्छौ? ठूला मान्छेहरूले निर्णय गरिसकेका छन्। हरिबहादुरसँग पैसा छ र उसले सबैलाई आफ्नो पक्षमा मिलाएको छ। हामी गरिब मान्छे के गर्न सक्छौँ?" तर लौरी आफ्नो योजनामा दृढ थिए। उसको आँखामा दृढता थियो। उसले भनी, "बुबा, सत्य सधैँ जित्छ। झुटले केही समयको लागि जित्न सक्छ, तर अन्तमा सत्यको नै जित हुन्छ। म एउटा योजना बनाएको छु।" उसले रातभर सोचेर एउटा चतुर योजना तयार गरेकी थिए। भोलिपल्ट बिहान लौरी बाख्रालाई लिएर हरिबहादुरको घर गइन्। उनले हरिबहादुरलाई विनम्रताले भनिन्, "काका, हाम्रो बाख्रा तपाईँको भयो। हामी मुखियाको फैसला मान्छौँ, तर एउटा सानो शर्त छ।" हरिबहादुरले खुसी हुँदै र विजयी भावना लिएर सोध्यो, "के शर्त? भन, म सुन्छु।" उसको अनुहारमा घमण्डको मुस्कान थियो। लौरीले चतुरताले भनिन्, "यो बाख्रा निकै चलाख छ। यसले मान्छेको भाषा बुझ्छ। तपाईँले यसलाई जे भन्नुहुन्छ त्यो गर्छ। यो कुनै सामान्य बाख्रा होइन, यसमा विशेष शक्ति छ। तर यदि यसले तपाईँको कुरा नमान्यो भने तपाईँले हामीलाई बाख्रा फिर्ता गर्नुपर्छ। यो न्यायोचित छ कि छैन?" लौरीको आवाजमा मासुमियत थियो, तर उसको योजना गहिरो थियो।
हरिबहादुरले हाँस्दै र घमण्डले भन्यो, "यस्तो कुनै बाख्रा हुन्छ र? बाख्राले मान्छेको कुरा कसरी बुझ्छ? यो त बकवास हो। ठिक छ, म मान्छु, तर यो असम्भव कुरा हो।" लौरीले भनिन्, "तपाईँले गाउँका सबै मान्छेहरूको अगाडि यो कुरा भन्नुपर्छ। सबैको अगाडि परीक्षा गर्नुपर्छ।" हरिबहादुरले सहमति जनायो। उसलाई लाग्यो कि यो एकदमै सजिलो काम हो। उसले सोच्यो कि यो केटी कति नादान छे। उसको घमण्डले उसको बुद्धिलाई अन्धो पारेको थियो। दिउँसो गाउँका सबै मान्छेहरू भेला भए। ठूलो भिड जम्मा भयो। बुढाबुढी, जवान, बच्चा बच्ची सबैजना यो अनौठो घटना हेर्न आएका थिए। सबैको अनुहारमा जिज्ञासा थियो। हरिबहादुरले बाख्रालाई देखाएर घमण्डले भन्यो, "हेर बाख्रा।"
यो कथा मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्टमा आफ्ना प्रतिक्रियाहरू लेख्नुहोस्। तपाईको कुन प्रकारको कथा सुन्न मन लाग्छ, हामीलाई भन्नुहोस्। हामी तपाईका सुझावहरूको पर्खाइमा छौँ। यो भिडियोलाई आफ्ना साथीहरू र परिवारका सदस्यहरूसँग सेयर गर्नुहोस्। जति धेरै मानिसहरूले सुन्छन्, त्यति नै हामी खुसी हुन्छौँ।
तपाईको सपोर्टले हामीलाई अझै राम्रा र रोचक कथाहरू ल्याउन प्रेरणा दिन्छ। आगामी दिनहरूमा हामी तपाईहरूका लागि अझै धेरै रोमाञ्चक कथाहरू लिएर आउनेछौँ। प्रेम कथाहरू, रहस्यमय कथाहरू, हास्य कथाहरू र जीवनमा प्रेरणा दिने कथाहरू। हरेक कथा तपाईको मनलाई छुने गरी बनाइनेछ। त्यसैले हाम्रो साथमा रहनुहोस्, बेल आइकन थिच्नुहोस् ताकि नयाँ कथाहरूको नोटिफिकेसन पाउन सक्नुहोस्। हामी हरेक हप्ता नयाँ कथाहरू ल्याइरहन्छौँ। अन्तमा म तपाई सबैलाई धन्यवाद दिन चाहन्छु यो कथा सुन्नुभएकोमा। तपाईको समय र माया हाम्रो लागि अमूल्य छ। आज रातको लागि यति नै। सबैलाई शुभरात्रि, राम्रो सपना देख्नुहोस् र भोलि फेरि भेटौँला नयाँ कथाको साथमा। नमस्कार।